दुम्कीबास हुँदै त्रिवेणीसम्मको चाहिँ यो यताबाट ट्र्याक खोलिनेछ र यो भने दाउन्नेको वैकल्पिक सडकको रूपमा पनि यो प्रयोग हुनेछ जस्तो लाग्छ, यदि यो खुल्यो भने, यो बन्यो भने है। तर अहिले भने यस्तो अवस्था छ।
ल तपाईँको गाउँ घुम्न आयो दाइ, तपाईँ गाउँ घुम्न आएको भनेको? म नयाँ मान्छे। अनि त्यहाँ खोलै खोला गएर कहाँ निस्किने? आमामा, बगर्यो बगर्यो। म चाहिँ लास्ट जान लागेको, लास्ट कहाँसम्म छ अब?
लास्ट लगभग 2 किलोमिटर।
सकिन्छ है। सुन्नुहोस् न, म त यताबाट आएँ, अब यो झुलुङ्गे पुलबाट राम्रो बाटो कताबाट होला?
झुलुङ्गे पुलबाट यतैबाट जा, त्यसरी यसो डुङ्गेस निस्किन्छ।
ए
त्यही एउटै बाटो जोडिने कि यहाँबाट गए पनि यहाँबाट गए पनि, यो पुलको बाटो भयो, यो खोलाको बाटो तलबाट पनि।
अँ, यो चाहिँ विनय खोला होला। ए अब त्रिवेणी जाने कतै बाटो छैन यताबाट? छैन। ए यो चाहिँ त्यहाँ सकिन्छ बस्ती।
दुम्कीबासदेखि त्रिवेणीसम्मको जुन नयाँ ट्र्याक खोल्ने हल्ला छ र त्यो ट्र्याकको यात्रा गर्दैछु र तपाईँलाई त्यो दृश्य पनि देखाउने प्रयास म गर्छु। नमस्कार, म हुँ राजकुमार दराई। फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। आज भने म दुम्कीबासदेखि त्रिवेणीसम्म जुन नयाँ ट्र्याक खोल्ने कुरा छ र त्यो ट्र्याक कहाँसम्म छ र कस्तो अवस्थामा छ र कति खोलिएको छ त्यो दृश्य आजको भिडियोमा देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म भने त्यो ट्र्याकै ट्र्याक अगाडि बढ्नेछु र तपाईँलाई ती दृश्यहरू पनि देखाउनेछु र कस्तो अवस्थामा ट्र्याक खोलिएको छ, कति खोलिएको छ र अब कति खोल्न बाँकी छ र यसको अवस्था के छ त।
हेलो, बाउन जाने कताबाट हो? ओहो, जङ्गल काटेर जानुपर्छ। जङ्गलमा डर त हुँदैन नि बाघको?
त्यस्तो त हुँदैन।
हुँदैन है। ए त्यहाँबाट सकिन्छ है बाटो?
हजुर, यताबाट त्यसरी जानु।
ए ल, यही बाटोबाट जानु पऱ्यो है, पिछै पिच। ल
म भने अहिले यो दुम्कीबासको ज्यामिरेबाट उकालो लाग्दैछु। अब म ज्यामिरे हुँदै बगोनसम्म पुग्नेछु, अर्थात् दुम्कीबासदेखि जुन त्रिवेणीसम्म नयाँ ट्र्याक खोल्ने हल्ला छ र त्यो अवस्था देखाउन भने म लाग्दैछु र केही भने खोलिएको भन्ने जानकारी मैले पाएँ र त्यो दृश्य देखाउँछु। र यहाँबाट 18 किलोमिटर, करिब 18 किलोमिटर रहेको छ त्रिवेणीसम्म पुग्नको लागि।
यहाँ सकिन्छ।
र विशेष गरी यो विनय त्रिवेणी गाउँपालिका हो र विनय त्रिवेणी गाउँपालिकाको दुईवटा वार्ड त्रिवेणीमा पर्दछ, जुन चाहिँ दाउन्नेको जुन सडकबाट चाहिँ आवतजावत गर्नुपर्ने हुन्छ र यताबाट सिधै दुम्कीबास बगवान हुँदै त्रिवेणीसम्म चाहिँ ट्र्याक खोल्ने हो भने त्यो दुईवटा वडालाई भने आवतजावतको लागि सहज हुन्छ, जसले गर्दाखेरि यो चाहिँ पहिले नै योजना रहेछ होइन खोल्नको लागि र केही दूरीमा चाहिँ ट्र्याक खोलिएको छ। त्रिवेणीतर्फ चाहिँ कुन कुन गाउँ छ, कतिवटा गाउँ छ, कतिवटा वडा छ, त्यो तपाईँलाई जानकारी छ भने तपाईँले कमेन्टमा जानकारी गराउनुहोला। र म भने त्यतातर्फ लाग्दैछु। अब भने यो हुँदै म भने अगाडि बढ्दैछु र तपाईँलाई दृश्य देखाउने प्रयास गरिरहेको छु। र यहाँनिर यस्तो देख्न सक्नुहुन्छ, यो चाहिँ जङ्गल साइड आइपुगे यति बेला खोलाको छेउछेउ र बिनै खोला पनि यसको छेउछेउ बगेको छ, त्यो पनि म देखाउँछु नै। तर अहिले भने म यता माथि लाग्दैछु र तपाईँलाई यो दृश्य देखाउने प्रयास म गर्दैछु।
ओहो ट्र्याक यार, यस्तो पो ट्र्याक छ त यहाँ। यो कटेपछि आउने गाउँ हो बाउन कि होइन? कोही सुनसान छ यार यहाँ, नो वान is here.
यता जङ्गल साइडतर्फ आइसकेको छु र मलाई लाग्छ यहाँबाट अब जङ्गलै जङ्गल चाहिँ जानुपर्ने हुन्छ। मलाई थाहा छैन कस्तो बाटो छ, पहिलोचोटि म यता आउँदैछु। जुन चाहिँ यहाँबाट सिधै म चाहिँ यो जङ्गलै जङ्गल जानुपर्ने हुन्छ जस्तो लाग्छ।
अब यहाँबाट यो जङ्गल जङ्गलको छेउछेउ जानुपर्ने हुन्छ। हो, यस्तो ट्र्याक खोलिएको छ जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो ट्र्याकै ट्र्याक जाने हो भने बगुवान पुग्छ, अर्थात् अगाडि एउटा बस्ती छ र बस्तीमा पुगिन्छ, जुन चाहिँ यसरी यो ट्र्याक छ, ट्र्याकै ट्र्याक जानुपर्ने हुन्छ, जुन चाहिँ यो खोलिएको ट्र्याक हो। र मलाई लाग्छ यही ट्र्याक हुँदै दुम्कीबास हुँदै त्रिवेणीसम्मको चाहिँ यो यताबाट ट्र्याक खोलिनेछ र यो भने दाउन्नेको वैकल्पिक सडकको रूपमा पनि यो प्रयोग हुनेछ जस्तो लाग्छ, यदि यो खुल्यो भने, यो बन्यो भने है। तर अहिले भने यस्तो अवस्था छ, यसरी बाइक चाहिँ जानलाई सजिलो छ, तर गाडी भने यहाँ आवत जावत गर्न मुस्किल छ। ट्र्याक्टरसम्म हिँडेको जस्तो लाग्छ मलाई यहाँ भने। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो साइडमा विनय खोला हो, विनय खोला यतापट्टि देख्न सक्नुहुन्छ। र यतापट्टि भने अल्गो पहाड डाँडा छ, यो पहाडको छेउै छेउ चाहिँ विनय खोलाको तिरैतिर यसरी ट्र्याक खोलिएको रहेछ होइन। र हेर्नुहोस् त यता भने अझ प्रष्ट, अझ क्लियर रूपमा चाहिँ खोलिएको छैन, अलिअलि खोल्दै छोडेको अवस्था चाहिँ यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ यो ट्र्याक। अब यहाँबाट सिधै म अगाडि बढ्दैछु, हेरौँ। अहिले भने म यहाँ एक्लै छु, यो जङ्गल सुनसान छ होइन, यति बेला यो जङ्गलै हो। माथि देख्न सक्नुहुन्छ बाक्लो जङ्गल छ र यो छेउै छेउ, ओहो यहाँ है, यहाँ बाघ पनि लाग्न सक्छ होला है, त्यही भएर केयर हुनुपर्छ। यतातिर त निकै बाघ कता कता लाग्छ भनेर पनि सुनेको थिएँ मैले। र अहिले भने म यो सुनसान ठाउँमा छु, हेर्नुहोस् त यसरी चाहिँ ट्र्याक खोलिएको छ, यसरी एकदम साँगुरो छ, यहाँ गाडी चाहिँ अट्न मुस्किल मुस्किल छ र यसरी ट्र्याक खोलिएको छ र यहाँ कोही पनि छैन है, सुनसान छ यति बेला। सुनसान जङ्गलमा, सुनसान यो चाहिँ ठाउँमा म चाहिँ यात्रा गर्दैछु, जुन चाहिँ यो हुँदै त्रिवेणीसम्म पुग्ने कोसिस त गर्छु, तर यो ट्र्याक कहाँसम्म खोलिएको छ म पुरै देखाउने कोसिस गर्छु तपाईँलाई। यो ट्र्याक, जुन ट्र्याक चाहिँ ट्र्याकै ट्र्याक जाने भने 18 किलोमिटर छ भन्ने कुरा मैले सुनेको थिएँ दुम्कीबासबाट विनय त्रिवेणीसम्म पुग्नको लागि। र त्रिवेणीसम्म पुग्नको लागि ठुलो पहाड चाहिँ डाँडा छिचोलेर जानुपर्ने हुन्छ। जुन जसरी तपाईँले दाउनेको देख्नु भएको छ, दाउनेको सडक चाहिँ दुम्कीबासदेखि बर्दघाटसम्मको 14 किलोमिटर रहेको छ, जसमध्ये चाहिँ 11 किलोमिटरमा आरसी ढलान हुँदैछ र यो चाहिँ 18 किलोमिटर भनेर मैले सुनेको हो होइन, कतिको सत्य छ थाहा भएन, तर यो 18 किलोमिटर भनेर सुनेपछि मैले त्यो 18 मिटर भनिरहेको छु।
हत्तेरिका। आमामामा अझै रहेछ, हत यस्तो पो रहेछ, पहाडै पहाड। यता चाहिँ खोला है, गहिरो खोलै खोला। हेत यो बस्तीमा मान्छेहरू कसरी जान्छ होला हेर्नु त। आमामा यस्तो छ यार बाटो, बाटो त भयङ्कर डेन्जर रहेछ यार।
खासमा अहिले यो ट्र्याक यसरी खोलिएको छ, यो चाहिँ धेरै पुरानो ट्र्याक खोलेको त होइन जस्तो लाग्छ, तपाईँले यो देख्न सक्नुहुन्छ यो अवस्था पनि। र खासै यहाँ भने यो अरू काम भएको छैन, ट्र्याक खोलेर मात्रै यो भत्काएर अलिअलि यहाँ गाडी गुड्न चाहिँ बनाएको छ होइन, ट्र्याक्टरसम्म चाहिँ यहाँ चाहिँ चल्न मिल्ने रहेछ भन्ने जस्तो लाग्छ होइन। हेर्नुहोस् यतातिर अलिअलि ढलान पनि गरेको छ, यो यस्तो अवस्था छ है। यो चाहिँ विनय त्रिवेणी गाउँपालिका अन्तर्गत यो पर्दछ, जुन चाहिँ दुम्कीबासबाट दक्षिणतर्फ लागेपछिको दृश्य यो तपाईँलाई म देखाउँदैछु।
अन्त यताबाट आएँ म होइन, पुरै सिधै सिधै बाटो छ अरे, पहिरो जाने बाटो छ पुरै। अब यताबाट लाग्छु म अगाडि, र यता भने आउन त आइयो गाउँमा आइयो। आहा यस्तो पो गाउँ रहेछ त। यहाँ दुईवटा बाटो आयो, यहाँ बबाल झुलुङ्गे पुल रहेछ त। अब यहाँबाट कहाँ जाने होला?
लगभग म भने यो यताको साइड चाहिँ क्रस गरिसकेँ। अब क्रस गरिसकेपछि म भने यतातिर आइसकेँ। यता अगाडि देख्न सक्नुहुन्छ बगुवान हो र यो चाहिँ यहाँ चाहिँ झोलुङ्गे पुल छ। यो झोलुङ्गे पुल पनि तत्काल बनेको रहेछ, नयाँ छ।
ल यो चाहिँ बगुवान हो, बगुवान आइपुग्यो। अलिअलि बनाएको रहेछ। यो चाहिँ बनाएको होइन, 18 किलोमिटर छ अरे होइन।
जुन चाहिँ यो यसरी देख्न सकिन्छ। र जुन ट्र्याक खनिँदैछ, जुन ट्र्याकको यतापट्टिको भाग म देखाउँदा देखाउँदा आएँ, यही ट्र्याकमा आएँ जुन चाहिँ
दृश्य देखाइरहेको छु। यति बेला म बगुवन आइसकेको छु र बगुवनको अवस्था पनि म तपाईँलाई देखाउँछु र यहाँको स्थिति के छ, कति ठुलो गाउँ छ त्यो पनि देखाउँछु। बगुवन गाउँतर्फ लाग्दैछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पिच सडक छ यहाँनिर र यो बस्ती पुरानो बस्ती छ र तर निकै ठुलो बस्ती यहाँ रहेछ। यसरी हेर्नुहोस् त, पुरै चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो गाउँमा। ल हेर्नुहोस् यो यसरी यो चाहिँ विनय त्रिवेणी गाउँपालिका अन्तर्गत पर्छ, तर कतिवटा नम्बर हो मलाई ठ्याक्कै थाहा भएन। र यो बगुवन गाउँ हो र यसरी ठुलै छ। हेर्नुहोस् यो। अब म भने पिचै पिच सर र यहाँ आइसकेपछि पिच सकिन्छ। पिच सकिएपछि फेरि यस्तो ग्राभेल अवस्था तपाईँले देख्न सक्नुहुन्छ र यो गाउँ बस्ती तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अब भने म लगभग लगभग यो बस्तीलाई तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। यो गाउँ यति ठुलो छ, तर यो गाउँको लागि चाहिँ भने सम्पर्क सडक भनौँ न एउटा खालको चाहिँ छैन भने पनि हुन्छ। यतापट्टि ट्र्याक खोल्यो भने मात्र हुन्छ, नत्र भने विनय खोलामा डाइभर्सन छ, डाइभर्सनबाट खोलै खोला खोलै खोला जानुपर्ने हुन्छ। तर अहिले भने झोलुङ्गे पुल बनेकोले अलिकति सुविधा भएको छ, नत्र भने गाह्रो छ। ठुल्ठुलो गाडी आउनलाई खोलै खोला आउनुपर्ने रहेछ यो गाउँमा। तर गाउँ बस्ती निकै ठुलो छ होइन। यो गाउँ बस्तीको टुर पनि म गराउँदैछु। हेर्नुहोस् यो बस्तीको भित्रभित्रको दृश्य पनि म देखाउने प्रयास आजको भिडियोमा गर्छु। भिडियोलाई हेर्दै गर्नुहोला। यो भने अन्तिम हो र यहाँसम्म सकिएको छ यो बगुवन गाउँसम्म आएर जुन नयाँ ट्र्याक मैले देखाएँ। र यहाँबाट अगाडि भने अब छैन, यहाँबाट अगाडि राष्ट्रिय निकुञ्ज पर्दछ र यहाँबाट अगाडि भने ट्र्याक खोल्ने जुन छ कुरा र यहाँबाट सायद त्यतैबाट जान्छ भन्ने कुरा यहाँ स्थानीयहरूको भनाइ अनुसार चाहिँ मैले यो तपाईँलाई जानकारी गराएँ। र अब भने यहाँबाट म चाहिँ रिटर्न ब्याक हुनेछु। यहाँबाट अगाडि जान एलाउड छैन, किनकि अगाडि भने राष्ट्रिय निकुञ्ज छ र बाटो पनि छैन। र यति नै दृश्य आजको भिडियो देखाउने प्रयास गरेँ। म भने दुम्कीबासबाट यहाँ बगुवनसम्म आउने प्रयास गरेँ आजको भिडियोमा र तपाईँलाई यी दृश्य देखाउँदै आजको भिडियोको अन्त्य गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।
आमामा बगर्यो बगर्यो।